Hello everyone, welcome to my new vlog है। आज म 2-3 दिनमा आएँ। आज चाहिँ खास के हो भन्दाखेरि ल हेर्नु बिहान बिहानै हाम्रो यहाँको मौसम के हो यस्तो, यो उज्यालो भएको कि अहिले चाहिँ नि कति बज्यो भन्दाखेरि 8 बज्दैछ जम्मा। अब भर्खर उठेको, फेरि सुत्ने बेला भयो। खास कुरो के हो यो? ल है गाइज, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिहाल्नु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लगभग 103.8K पुगिसक्यो। अब 103.4K पुऱ्याइदिनु होला। अब मौसम चाहिँ यस्तै छ गाइज हाम्रो यहाँको, ट्याङ ड्याङ ड्याङ लाएर अब घनघोर वर्षा हुँदैछ यहाँ। अब 2-3 दिन भयो पानी आउने कोसिस गरेको, कडा रूपमा आउँदैछ पानी चाहिँ। दिदी कता हिँड्यो नि यहाँ रेनकोट सेनकोट लाएर। गाइज अब जुका टिप्ने दिन आए अब पञ्चासे भन्ज्याङमा। ल हेर्नु त यस्तो ऊ अनकन्टार बादल पानी कुहिरो। अब त जिन्दगी अब फेरि अर्को लाइफ सुरु भयो पञ्चासे भन्ज्याङको चाहिँ। यस्तो छ, ठन्डा बहुत है गाइज। चिसो चिसो मौसममा तातो तातो भएर बस्नु होला है। को कोले सब्सक्राइब गर्नु भएन सब्सक्राइब चाहिँ ड्याङडुङ गरिहाल्नु होला। लाइक सेयर कमेन्ट त भन्नै परेन। मौसमले चाहिँ नि आज यस्तो गरेर आची पुरै अन्धकार छ, कालो। यस गाइज चाहिँ म चाहिँ नि ज्याकेट स्याकेट लाएर पुरै हिरो भएर बसेको छु नि, तातो तातो भएर। खास अब गम्बुट सम्बुट लाएर घाँस काटौँ कि भन्ने कोसिस गरेको थिएँ। अब घरबाट निस्किनुभन्दा पहिल्यै पानी पऱ्यो अनि गइएन अब घाँस सास काट्न। अब भरे पानी दिँदा भएपछि जानु पर्ला, के गर्ने, रेगुलर ड्युटी गर्नै पऱ्यो। अन्त ऊ आखिरी भोटे यहाँबाट अलि भेट्दैन क्या, अब क्यामेराले बस्नु है। त्यहाँ ऊ भोटेले हेरिछ। ल गाई यस्तै छ अब पञ्चासे भन्ज्याङको मौसमले च्यालेन्ज गरिसक्यो। अब चाहिँ यस्तै हो यहाँ। अब सम्पर्कविहीन, सडकविहीन, अब यस्तै हुन्छ। अब अलि दिन 2-3 महिना चाहिँ गाह्रो छ गाइज। ए तर पानी पऱ्यो गाइज है त। तपाईँहरूको त के कसो छ? हाम्रो यहाँ त अब घनघोर वर्षा सुरु हुँदैछ गाइज। हाम्रो पञ्चासेको मौसम अघि भर्खर दरर पानी परेको थियो, अहिले फेरि घाम लाएर। गाइज म चाहिँ खानासाना खाएर यहाँ कुखुरा चराउँदैछु। उहाँ सेक्युरिटी गार्ड सन्च सुतिछ खाएर। म चाहिँ पानी बिदा भएपछि घाँस सास काटेँ अनि आएर खानासाना खाएँ अनि घाम लाग्यो। फेरि घाँस काटेर आउँदा आउँदै घाम लाग्यो। अनि यहाँ एकछिन यिनीहरूलाई चराउनु पऱ्यो भनेर गाइजहरू पिन्टिङ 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 फुच्चेहरू 7वटा छ। केही नभइदियो हुर्केला के अरे, नत्र फेरि ऊ त्यसको अर्को पोथीको जस्तै एउटा मात्रै टिकटको लिएर हिँड्ने होला फेरि। के नि गाइज, जोगाम्नै गाह्रो छ यसले। खा ए यतापट्टि फेरि यहाँबाट यस्तो भयो, यस्तो गरेर चाहिँ चराइ चाहिँ यो ह्याप्पी मदर्स डेमा जन्मेकोहरू है यिनीहरू चाहिँ। ए यो फेरि यहाँ सन्च मोज लिँदैछ यो। हेलो फुकायो भने सिधा नै पुग्छ फेरि। यो चाहिँ गाह्रो छ जोगाम्न। गाइस ए खोले त अलिकति त बाँकी नै छ है। ए अगाइस भनेको गाइस यस्तै छ ड्युटी। घाम लाग्यो, अलिकति दाउरा भिजाइदियो अहिले बिहानको पानीले, अहिले फेरि घाम लाग्यो। मौसमले पनि यहाँ अनेक गर्छ हाम्रो यहाँ। उता फेरि पाहुनाहरू हिँडेकै हो गाडी लिएर टुइँ पारेर।
बिहान पानीले रोकियो होला के अहिले, अब पानी लाग्यो हाम्रो लाओ हिँड्ने। गाइजहरू के खोज्न हिँडेको यार यस्तो जङ्गल जङ्गल?
हजुर हेर्नु, यस्तै छ हाम्रो जिन्दगी, जतिखेर पनि जङ्गलमै धाउने।
सतुवा खोज्न हिँडेको। खास कुरो के भयो भने गाइज, यहाँ के अरे खाना साना खाएर घाम लाग्थ्यो, घाम ताप्दै बसेको त फेरि बिजुलीले भैँसी खायो अरे।
के भैँसी आयो, भालु पनि आयो अरे।
यहाँ डाइरेक्सन दिने मान्छेले गलत डाइरेक्सन दिएर हामीले चाहिँ अहिले जङ्गलमा दुःख पाउँदैछौँ। ए ट्रान्समिटर त उहाँ सुतेर छ त यार, ट्रान्समिटर किन सुतेछ त्यहाँ?
हावाले उडाएको
खोइ त्यही ट्रान्समिटर खसेर तार झुन्डिन त झुन्डिएन यार।
जङ्गलतिर सर्दा
यो विद्युत प्राधिकरणको लापरवाही हो कि यो खास। ट्रान्समिटर ल्याएर यस्तो जङ्गलमा फाल्ने त नि यार। खोइ
यस्तो लडाएर आएको हेर्नु,
ए
यस्तो हेर्नुहोस् हजुर, यो कबाडीमा बेच्यो भने 1 लाख 1 लाख 1 लाखमा पर्यो।
यो खास के हो कुरा यस्तो यार?
त्यो डाइरेक्ट 1 लाख कुरा गर्दै त।
के हो त नि, घोजा सोजा काटेको त यो बोक्नलाई हो कि के हो रहेछ?
यहाँसम्म ल्याएर छोडिदिएँ सायद होला।
ए सत्य
आँट लागेको
हो, तेरो ट्रान्समिटर यहाँ सुतिछ।
यो लाने कोसिसमा रहेछ।
यस्तो झ्याउ हेर्नु न गाई त हो, यो गाह्रो छ क्या यहाँ। बत्तीले भैँसी खाने भनेपछि कस्तो कडा बत्ती बाल्छौँ हामीले। होइन दिले दाइ, भैँसी खाने बत्ती भनेपछि हामीले सानो बत्ती बालिन्छ त यार। यस्तो हो नि, भैँसी खान आएको भालु पनि खान्छ अरे फेरि बत्तीले।
त्यही प्रब्लम भयो।
अब त्यहाँ पुगेपछि हेर्नुपर्छ है गाइज सिन चाहिँ, भिडियो चाहिँ अन्तिम
भालु पनि तातो गरेको
कन्टिन्यू हेर्दै गर्नु है भिडियो चाहिँ। अब यहाँबाट वहाँ पुग्ने बेलासम्म अलि लामो हुन्छ, ट्याक्क दुर्घटना स्थलमा पुगेपछि भालुको र भैँसीको उद्धार गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो कि। ल हेर्नु गाइज, हाम्रो बत्ती कस्तो कडा छ। ए साथी त उता नड्याङ्ला त, फोटोमा त गन्ध आउँदैन होला, भिडियो त हामी त सकिएन।
पोलमा टच भएर होला है।
मिस्टेक कहाँ भएछ भन्दाखेरि ऊ स्टे त त्यस्तो उल्टो हालेर त। ल हेर्नु गाइज, यहाँ ऊ त्यो
स्टेमा लाग्यो भालु परेछ त के हो?
स्टेबाट पोल सोल सब डढेछ। हेत्ते, ए यो लापरवाही यस्तो गरेर नि। ल हेर त, ए यो जङ्गली जनावरको संरक्षक कता गयो?
भालु बिचरा के त किरै परेर
हरियो वन र कालो वन भन्छ यसलाई, के हुन्छ त नि कारबाही बत्तीलाई खास?
भालु मरेछ ल।
हो
त्यो त डढेर बिचरा भालु मरेछ, यता एउटा भैँसी
भालुको यहाँ अन द spot dead भएको छ हजुर।
ए यो भालुको त बिचरा भाले रहेछ क्या हो,
यो भैँसी हो, भाले हो।
भाले रहेछ नि ऊ।
भाले कालो भएर डढेर
उतापट्टि के डऱ्यो त नि फेरि?
त्यता नि गरेछ कि
होइ तेरो टाउको अनि फेरि के गर्ने यता आइज भनेको जस्तो
भालु मरेछ यहाँ हो।
नि। यता यता फेरि ल हेर्नुहोस्, यो भालुसँग लड्दाखेरि मरेको कि कसो हो?
यो भैँसी कसो घटना विचार के रहेछ कुनै कसो भैँसी
यो त दाइ, यो त भालुले हतासिएर भालु त्यता परेछ, भैँसी यता आएछ कि हो?
त्यो भालु पहिले परेर त देख्नु भएन, चढेर त
अनि यो भैँसी के भएर पऱ्यो त नि?
ए हो,
भैँसी चढ्दै आउँदा पऱ्यो नि,
भैँसी परेको त होइन, त्यहाँ पऱ्यो त त्यहीँ सेल्टिन्थ्यो नि।
फाल्छ के फाल्छ अनि यता छुट्याइदियो कि भन्छ। त्यहाँ जरा परेछ।
ए यो चुत्रोको काँचमा थियो स्टेको तार।
तार आएर उहाँ तल झरिछ नि,
वहीँ थियो उहाँ।
अँ
उहाँ जम्पर दिएको त्यो तारमा आएर परेछ।
अँ अँ
अनि भैँसी त्यहाँ आएको, त्यहाँबाट उछिटाएर यता फालिदियो।
कहाँ कहाँ थियो रे तार?
तार त ऊ उहाँ थियो क्या, उयोहरू चुत्रा उतापट्टि।
उतापट्टि के परेर डऱ्यो त नि फेरि?
उतापट्टि उहाँ त्यो स्याल हो कि के परेछ क्या, सानो के जनावर छ क्या त्यहाँनिर।
भालुकै केही होला होला र अरू नै यहाँ आउँछ त्यो परेछ कि है।
कसो यिनीहरूलाई नहानिदिए त भनौँ न, यिनीहरूलाई नहान।
खरा खरा परेछ क्या त्यहाँ।
हामी त यहाँ हामी त यहाँ निस्केको नि त, कसले आगो लाख भन्दै आएको, यहाँ टक्कै हामी यहाँ निस्केको त, यहाँ पड्किराखेको।
ए कल थाप्नु पऱ्यो त। कल थाप्नु।
ल ल तपाईँ घर जानु त, छिटो
अनि अब फर्केर गयो उतै गयो, अनि माथि घुमेर आएर हेरेको त
कहिले
यताबाट गयो,
तैँले पनि मलाई दुःख मात्रै दिन्छस् क्या यार,
यो त कहिले रहेछ कि
यताबाट जानु के।
किन
हामीले देखेको त आजै हो।
उहाँ मिस्त्री आइसक्यो अरे।
ए
एकछिन बस भन्नु। अब यहाँ बल्ल बल्ल आइछु। अनि
हाल्यो भएपछि
अब यो जङ्गली जनावर संरक्षण गर्नेले बत्तीले के गर्छ त गाई?
सत्तर भालु रहेछ यार।
यस्तो लापरवाही हो कि के हो यो खास?
यस्तो यस्तो बनाए पो यार, के गर्छ कुनै
अब उहाँ अब लाङपाङमा पनि अब कुन दिन सिद्धिन्छ अनि बल्ल ध्यानी हेर्ने होला।
डेन्जर बनायो।
तिमीहरूले भेटेको हो कहाँ के गर्न आएको थियो नि तिमीहरू?
भैँसी नै खोज्न आएको थियो
अलिक खतरा भयो कि त टाढै हो।
हो हेत्तेरी, यस्तो गाह्रो बनाएको छ यार। यो भालु खाएको परेको त 15-20 दिनै भएछ क्या हो।
हो त्यस्तै होला।
कति भाँची डरेको है बिचरा।
हामीलाई भोलि पत्ता नहुने गर्दैन भनेको फोटो लिएर आइज भन्छ। हजुरलाई नि भनिदिएको मैले।
भनेपछि तैँले नि
झन् थर्काउने भइसक्यो।
इन्चार्जलाई दिने हो तिमीले।
यो त कडा भइसक्यो नि।
त्यहाँको मूल हाल्दै दिनपछि
यो त हाम्रो भैँसीको साउ बिचरा दाइ, के गर्नु, जन्तु पालेर नि काम छैन।
के गर्ने अब यस यो पञ्चसयमा भएपछि यो
लगभग अहिलेसम्म 12-15वटा खाइसक्यो यार।
यसले खाइसक्यो हजुर, यसको अब
लाइनले खायो कि
यो लाइनलाई खोइ त अब
राम्रो संरक्षण हुन पर्यो।
लाइनको संरक्षण हुन सकेन, मान्छे खाएको छैन।
मान्छे सिद्धिन्छ कुन दिन अब यही तालो हो भने।
यस्तै भने त लाइनको वरिपरि त विचार गरेर हिँड्न पर्छ यार। के
अनि
होइन, म धेरै बिचरा गराङ गुरुङ र पानी आयो भने म यो बाटो हिँड्दै हिँड्दिनँ,
भने हामीले कुरो उठाएकै छौँ
हो, हिँड्नै पर्दैन यो बाटो, साँच्ची हो।
हो के, हिँड्ने नि होइन दाइ, किनभने अब लाइन एबिसी केबलको माग गरेको गरेै छ।
यो बाटो हिँड्दै हिँड्दिनँ म। उता वनको बाटो, उता डाँडा कटेरी गएर तल्लो बाटो जान्छु कि म।
यो बाटो त लास्टै खतरा छ। लाङपाङा नि कुन दिन पर्छ नि, पक्कै पर्छ नि।
ल यताको अब यहाँ दाइ पनि आइपुग्नु भएको अरे,
त्यो लाङपाङका चौरहरू पनि त्यहाँ पनि पर्छ नि, पहिला नि परेको काम एकचोटि।
नेपाल दाइ। अब लाइन स्टेलले छोरा त सर नछुनी बनाएको छु अब त्यहाँ अहिलेलाई।
पोहोर मैले बनाएको कि यो पोहोर पनि छोथ्यो, म यो बाटो हिँड्दा देखेर सटडाउन मागेर मैले यहाँ बनाएको पोहोर।
अनि अहिले
अनि त्यो घुमिरहेको छ, त्यो डिस घुमिरहेको छ।
अब अहिलेलाई चाहिँ चलाइएको के अरे।
त्यति सजिलो।
अब यो भालु सकिएपछि अनि आएर यसलाई स्थापित त्यो स्टे नि माथि नै हालिदिएछन् क्या, च्यानलभन्दा माथि नै।
अनि त्यहाँबाट स्टे आउँदा तार छोरै आउने हिसाबले हालेको छ कि स्टे पनि।
तार छोरै यहाँ आएको थियो कि पहिला त हामीले नि हेरिहाल्नु
त्यसलाई अब अलि पछि अहिलेलाई मजाले दह्रो बनाएको मैले।
यहाँ धन्न मान्छे परिन्छन् नि त।
पहिला नि। हामी यहाँ उता आउँदाखेरि सिधै त्यहाँ नाका निस्केको काम त नि, अनि पेटा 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 आएर सुनेर फर्किहाल्यो काम।
त्यसलाई पछि तल झारेर अलि तल झारेर अनि भाइस
अहिले
कसले
मेसिनले त उता तान्न पर्छ सर माथितिर।
पड्किराखेको थियो तिमीहरू आम्दानी।
अहिले हामी यहाँ मात्र पड्किरहेको थियो, अनि दाइलाई फोन गरेर मार्न भनेको मैले।
ल हुन्छ। नेपाल दाइलाई कहिले आउनु भनौँ त अफिसमा?
यहाँ माथिबाट घुमेर आएर यहाँ आएर हेर्दा नि पड्किराखेको थियो, अनि बत्ती मार्न भनेको बल्ल।
हजुर हेलो हजुर ल ल।
बनाइराखेको छ कि होइन,
गन्ध त ऊ माथिसम्म आएको थियो।
पड्केछ
अब यो बत्ती चल्छ त खोइ,
चलिराखेको थियो त नि
बत्ती त चल्छ, अब फेरि खर्काबाट हानिदियो हुन्छ,
अब फेरि पानी पऱ्यो भने त्यस्तै होला,
त्यस्तै हो।
बाँच्न गाह्रो छ यार।
त्यही भएर काँचो।
आँसी छ अलिअलि उस हुने किसिमले खिच्दैन नि त।
हेड अफिस यसले के गर्छ कि गरे।
मेरो केही चल्दैन, मलाई त जागिरबाट निकाल्ने भन्छन्।
फेरि खान्छ कि यसले, खान्छ कि खान्न अब, खाने हो कि फेरि
खान्न लाइनै छैन अहिले त,
लाइन आउँदा खाला नि पक्का हो।
खान्न खान्न त्यही स्टेबाट लिकेज भएको क्या, अरू केही पनि छैन।
कस्तो भयो
भालु के जोत्न गएको त नि?
त्यो भालुले स्टे चुटाले जस्तो लाग्यो दाइ मलाई,
त्यही भालुले
के जोत्न गएको?
जहाँसम्म।
हो नि त नि। ऊ माथि डाँडासम्म पड्किराखेको थियो, माथि डाँडासम्म गनाइराखेको थियो।
जाम त हिँड्नु हिँड्नु।
ल ल जाम आइज, तर मै जाम त नि बाइकमा।
ल न म यताबाट जान्छु, म यताबाट गइहाल्छु क्या।
कहाँ ल
ल आइज अनिल भाइ जाउँ,
हामी त्यताबाट गयो नि त अहिले अब भैँसी लाङपाङ खान रे, भैँसीहरू जानु पऱ्यो अब।
यताबाट जाऊँ क्या।
चौरमा ल जाम ल है त गाइज।
बेग्लै आउँछ त्यो।
ओ डिल्लो दाइ आऊ जाऊँ।
ल केटा हो भैँसी खोज्न जाने हो। ल त नि
नहिँड्नु नि त हामीहरू।
ए गाई अब हामी चाहिँ लाग्यो है।
बसेर लिएर आउँछ नि उल्टो भएको हामी यता गाउँमै।
ल
उल्टो भयो नि।
ओ आइज, ऊ दिले दाइ यताबाट जान्छ अरे।
खोइ आँसी दिनु त एउटा पखाइ अर्जुन, एकचोटि अलि राम्रोसँग खिच्न पर्यो।
हाँसीवाला त गयो।
ए कठै जिन्दगी। ए भालु, you are sleeping very good यार।
अगाडि नै मर्दियो है।
कस्तो उत्तानो यार, झ्याप भएर सुते जस्तो छ नि साथी यार।
स्याल पनि परेछ।
खोइ के परेछ यता फेरि?
स्याल भन्दै कता फाल्दैछ।
ऊ त्यहाँ ऊ सानो टाउको त रहेछ, न्याउरी मुसा जस्तो छ त।
के भन्छ अरे?
खरायो।
होइन ल के भन्छ लोदर मुख्य के भन्छ अरे?
लोखर्के जस्तो के होइन?
भालुको नङ्ग्रा त
टिड्डा जनावरको मृत्यु।
ल ल जाम ल गाइज अब।
हामी चाहिँ लाग्यो बाटोमा बाटो। अब यो भिडियो
ल गाइज अब bye bye, see you in the next video. आजलाई यति हो।
जङ्गलै जङ्गल।
ल बाई। अब भालु चाहिँ हराल्दै जाने होला नि फेरि।